मत लिने सन्दर्भमा अब नेपालको गन्तव्य कुन बाटोबाट जाँदा नेपालको अगाडि विद्यमान समस्याहरू समाधान गर्न सकिन्छ भन्ने बारे जो प्रस्ताव मैले प्रस्तुत गरेको छु, मलाई लाग्छ तपाईहरू सबैले हेर्नु भएको छ या पढ्नु भएको छ। मलाई लाग्छ त्यसले नेपालको आउने दिनमा समस्या समाधान गर्ने, आर्थिक विकासलाई गति दिने, सुशासनलाई सुदृढ गरेर एउटा नयाँ शासन पद्धतिको अनुभूत गराउने, नेपाली जनतालाई परिवर्तन, यो राजनीतिक परिवर्तन अब आर्थिक परिवर्तनमा, आर्थिक क्रान्तिमा, आर्थिक समृद्धिमा रूपान्तरण हुँदैछ भन्ने कुराको विश्वास दिलाउने उद्देश्यद्वारा प्रेरित भएर नै मैले काम गरेको छु। मैले तपाईहरू समक्ष र आम नेपाली जनताको समक्ष यो पटक राम्रो काम गर्ने, काम गरेर देखाउने, सकेसम्म भाषण कम गर्ने कोसिस गर्ने, काम धेरै गर्ने, राम्रा काम मात्रै गर्ने, नराम्रा काम गर्दै नगर्ने, गर्न पनि नदिने, यो अठोटका साथ म यो पटक फेरि एकचोटि तेस्रो पटक 44औं प्रधानमन्त्रीको रूपमा अहिले नेपाली जनताको सामु छु।